ल फेरि पनि साथीहरू, यो चुनावी माहौलमा फेरि मधेस प्रदेशले अर्को विज्ञापन खोलाइसकेको छ। हिजै दुईटा विज्ञापन भयो, एउटा चाहिँ त्यो प्राविधिक र अप्राविधिकको। आज फेरि पनि अर्को विज्ञापन गरेको रहेछ। यहाँ हामी हेर्न सक्छौँ, प्रदेश निजामती सेवा वन सेवातर्फ सहायक तेस्रो त वन रक्षक पदको खुला र समावेशी प्रतियोगितात्मक परीक्षाको विज्ञापन यहाँ रहेको छ। यहाँबाट तपाईँहरू हेर्न सक्नुहुन्छ। विज्ञापन मिति 2000, प्रकाशन मिति 2082 10 महिना 29 गते है, बिहिबार भर्खर यो पनि विज्ञापन गरेको छ। लगातार दुईटा विज्ञापन गरिदियो। अहिलेसम्म तपाईँहरूले यो आइडीलाई फलो गर्नुभएको छैन भने कृपया फलो गरिदिनु होला। यदि सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब गरिहाल्नु होला, ताकि यस्तो खालको टेक्निकल भिडियोहरू म ल्याउँदै गर्छु। त्यही भएर अब टाइम नलगाइकन आफ्नो भिडियोतिर गइरहेको छु। यहाँबाट वन रक्षकको लागि कति के योग्यता चाहिन्छ, के पढेको हुनुपर्छ होइन, कति सिट रहेछ, सबै कुरा आज हामी कुरा गर्छौँ। जो साथीहरू 8 पास पनि भएको छ उहाँहरूको लागि यो वन रक्षकको हुन्छ। तपाईँहरू चाहिँ मजाले भर्न सक्नुहुन्छ, 8 पासले पनि भर्न मिल्छ। अब हामी टाइम नलगाइकन आफ्नो यतातिर विज्ञापनतिर यहाँबाट हेर्न सक्नुहुन्छ। यहाँ विज्ञापन नम्बर दिएको छ। अब यहाँबाट तपाईँहरू चाहिँ हेर्न सक्नुहुन्छ हाम्रो खुलामा है, खुलामा 20 जना सङ्ख्या रहेको छ, धेरै ठुलो मात्रा। अनि त्यसपछि अर्को रहेको छ हाम्रो मधेसी महिलाको हेर्नुहुन्छ भने महिलाको पनि निकै सिट दिएको छ। योपालि 5वटा सिट दिएको छ भने मधेसीको लागि 5वटा सिट, धेरै राम्रो। त्यसपछि दलित महिलाको लागि 2वटा सिट रहेछ भने दलितको लागि 2वटा सिट गरेछ भने मुस्लिम महिलाको लागि है पुनः विज्ञापन गरेर 2जना थप गरेको छ र 1जना पहिला थियो, 3जनाको रहेछ, एकदमै राम्रो। त्यसपछि हाम्रो मुस्लिमको 1जना सिट रहेछ भने आदिवासी जनजाति महिलाको लागि 1जना रहेको छ भने आदिवासी जनजातिको लागि 1जना, अनि थारूको लागि 1जना र आर्थिक रूपले विपन्न खस आर्यको लागि है, जो एकदमै विपन्न परिवारको छ होइन, त्यस्तो परिवारको लागि पनि एउटा सिट रहेछ। जम्मा 42वटा सिट रहेको छ है, 42वटा सिट रहेको छ। अब हामी कुरा गरौँ परीक्षाको किसिम। परीक्षाको किसिममा हाम्रो के हुन्छ भने प्रयोगात्मक परीक्षण हुन्छ। यसमा तपाईँको शारीरिक तन्दुरुस्ती परीक्षण गर्छ भने यसमा दुईवटा कुरा आउँछ, एउटा शारीरिक परीक्षण र एउटा तन्दुरुस्ती परीक्षण है। तपाईँको शरीर कस्तो छ, तन्दुरुस्त छ कि छैन त्यो। अनि अर्को चाहिँ लिखित र अन्तर्वार्ता पनि लिन्छ है। लिखित पहिला चाहिँ प्रयोगात्मक लिन्छ, तपाईँको शारीरिक चेक हुन्छ, त्यसपछि तपाईँको लिखित र अन्तर्वार्तामा भएपछि अनि तपाईँको हुन्छ है। त्यसपछि परीक्षाको मिति प्रथम चरण है, आयोगले पछि सूचना प्रकाशन गर्ने बमोजिम हुनेछ, अहिले चाहिँ गरेछन् भने। त्यस्तै गरी हाम्रो लिखित परीक्षा प्रथम चरणको नतिजा प्रकाशन भएको 7 दिनभित्र तोकिएको सूचनामा प्रकाशन गरिनेछ। तपाईँको चाहिँ यो प्रयोगात्मकमा यदि तपाईँले चाहिँ पास गर्नुहुन्छ भने तपाईँको चाहिँ के हुन्छ भने फेरि पनि 7 दिनभित्र लिनेछ है। त्यसपछि अर्को छ हाम्रो दस्तुरको कुरा गरौँ है। परीक्षा केन्द्र भन्नाले पहिला बुझौँ। परीक्षा केन्द्र भनेको आयोगले पछि सूचना प्रकाशन गरे बमोजिम हुनेछ। यो पनि अहिले चाहिँ केन्द्रको कुरा नगरौँ, यो हाम्रो प्रदेशले चाहिँ गरेपछि हुनुहुन्छ, पछि चाहिँ यसले प्रकाशन गर्छ। अनि दस्तुरको कुरा गरौँ है। दस्तुर कति लाग्छ? दस्तुर एकदमै कम छ साथीहरू, 200 रुपियाँ मात्रै लाग्छ। अनि समावेशीतर्फ थप विज्ञापन मा आवेदन दिनु परेमा तपाईँलाई 100 रुपियाँ थप लाग्छ है। यदि महिला, मुस्लिम, मधेसी यस्तामा चाहिँ तपाईँले भर्नुहुन्छ भने तपाईँलाई 100 रुपियाँ थप दस्तुर लाग्छ। अब हाम्रो अन्तिम मितिको कुरा गरौँ। दस्खत दिने मिति, अन्तिम मितिको कुरा गर्दाखेरि यो तपाईँको चाहिँ 11 महिना 20 गतेसम्म सिङ्गल दस्तुरमा है, 11 महिना 20 गते भन्नाले तपाईँको चाहिँ यो फागुनको 20 गतेसम्म र डबल दस्तुर तपाईँको चाहिँ 27 गतेसम्म है रहनेछ भने तपाईँले चाहिँ दस्खत बुझाउँदाखेरि, दस्तुर बुझाउँदाखेरि तपाईँले चाहिँ के गर्न सक्नुहुन्छ भने यो अनलाइनै माध्यम रहेको छ। तपाईँलाई ब्याङ्कबाट तिर्नु मन छ भने अनलाइन अफलाइन दुइटै छ। हामी जहाँबाट फर्म भर्छौँ नि अनलाइनमै अप्सन दिएको हुन्छ, त्यहाँबाट हामी के गर्न सक्छौँ भने आफ्नो ई सेवाहरूबाट पे कनेक्ट आइपिएसहरू यस्तो अनलाइन पेमेन्टहरूबाट तपाईँहरू चाहिँ पैसा तिर्न सक्नुहुन्छ भने र तपाईँलाई चाहिँ के गर्नुपर्ने हुन्छ भने यहाँ कनेक्ट आइपिएस दिएकै छ, यस्ताहरूबाट हामी के गर्न सक्छौँ भने भुक्तानी गर्न सक्छौँ। त्यसपछि अर्को छ हाम्रो यसको हाम्रो के के चाहियो होइन, आवश्यक न्यूनतम योग्यता भनेको छ। यहाँबाट तपाईँलाई तलब भन्नाले कानुन, प्रचलित कानुन बमोजिम हुनेछ भने अनि तपाईँको चाहिँ यहाँबाट हेर्न सक्नुहुन्छ है। यहाँबाट हाम्रो के छ भने आवश्यक न्यूनतम योग्यता र न्यूनतम शैक्षिक योग्यताको कुरा गरेको छ भने यहाँबाट तपाईँहरूलाई मेन कुरा के ध्यान दिनु पर्यो भने प्रदेश निजामती सेवा ऐन 2077 को दफा 16 बमोजिम आयोग नभएको हुनुपर्छ है।
त्यसपछि अर्को छ हाम्रो यहाँ मेन कुरा हामी बुझौँ। वन सेवा जेनरल फरेस्ट्री समूह वन रक्षक पदमा मान्यता प्राप्त शिक्षण संस्थाबाट 8 पाठ उत्तीर्ण है। 8 भन्दा माथि छ भने झन् राम्रो हो। यदि 8 पनि पास हुनुहुन्छ भने तपाईँहरू चाहिँ भर्न सक्नुहुन्छ। यहाँबाट उचाइको कुरा गर्छौँ भने पुरुषको लागि 5 फिट 2 इन्च हुनुपर्छ भने महिलातिर 5 फिट मात्रै हुँदा पनि हुन्छ है। पुरुषको लागि 5 फिट 2 इन्च कमसेकम हुनु पर्यो भने महिला 5 फिट भए पनि हुन्छ। छाती तपाईँको चाहिँ 31देखि 33 हुनु पर्यो भने महिलाको सन्दर्भमा हेरिँदैन। वजनको कुरा गर्दाखेरि केटाको लागि 50, केटीको लागि 42 केजी हुनु पर्यो कमसेकम। अनि आँखामा चाहिँ +2 -2 कमजोर नभएको हुनु पर्यो। त्यस्तै महिलाको पनि सेमै कुरा हो। र कलर भिजनको टेस्ट गर्दाखेरि कलर रङ पहिचान दोष नभएको, रङ चाहिँ कलर चाहिँ चिन्न सक्नु पर्यो है। यति कुराहरू हाम्रो नर्मल कुराहरू है। यति कुरा यदि तपाईँसँग छ भने तपाईँहरू चाहिँ भर्न सक्नुहुन्छ। अब अर्को हाम्रो तन्दुरुस्तीतिर हाम्रो तन्दुरुस्तीमा हाम्रो परीक्षण के के गर्छ भने तपाईँको दौड 200 मिटरको हुन्छ है, यो 20 पूर्णाङ्कको हुन्छ, यसमा पनि मार्किङ हुन्छ। त्यसपछि 300 मिटरको दौडमा तपाईँलाई 20 मार्क हुन्छ यो पनि। अनि रुख चढ्नमा 5 मार्क अनि पौडी खेल्नमा 5 मार्क। यो चारवटा कुरा तपाईँलाई चारवटा मध्ये मानौँ तिनवटा दौड्न सिक्नु पर्यो, आउनु पर्यो, रुख चढ्न आउनु पर्यो, पौडी खेल्न आउनु पर्यो है। यति कुरा छ भने तपाईँहरू चाहिँ भर्न सक्नुहुन्छ। र यसको अनलाइन फर्म कसरी भर्ने मैले चाहिँ यहाँ डिस्क्रिप्सनमा लिङ्क दिएछु। तपाईँहरू चाहिँ डिस्क्रिप्सनमा हेरेर तपाईँहरू चाहिँ जो साथीहरू 8 पनि पास छ भने उहाँहरूले चाहिँ मजाले भर्न सक्नुहुन्छ। र यो पालि एकदमै ठुलो मात्रामा विज्ञापन गरेको छ मधेस प्रदेशले यो चुनावी माहौलमा। अरू अरू प्रदेशहरूले पनि गरिरहेछ है, कोशी प्रदेशले पनि गरेको छ। यस्तै खालको भिडियोहरू तपाईँहरूलाई चाहियो भने तपाईँहरू यो आइडीलाई कृपया फलो गरेर या त सब्सक्राइब गरेर राख्नुहोला, ताकि यस्तो खालको भिडियोहरू म दिन प्रतिदिन ल्याउँदै गर्छु। त्यही भएर फेरि पनि अर्को भिडियोमा चाँडै नै भेट्छु। तबसम्मको लागि म भूपेन शाह बिदा लिँदै जय नेपाल।